दुःखले आर्ज्याको मुलुक हैन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। नमस्कार, यो हो सात सूत्र। तपाई हाम्रो जीवन उपयोगी सूत्रहरूको सङ्गालो हो कार्यक्रम सात सूत्र, जहाँ हामी जीवनका अनेक आयामहरूलाई अझ उत्कृष्ट, गतिशील, सहज र सुन्दर बनाउने सूत्रहरू बताउनेछौँ, त्यो पनि सात सूत्रमा। राष्ट्रपिता पृथ्वीनारायण शाहले भारतवर्षसँगै एसियाली मुलुकहरू परिधीन हुँदै गइरहेको बेलामा 22 र 24 टुक्रे राज्यहरूलाई आफ्नो राज्यमा समेटी ब्रिटिस साम्राज्यको विस्तार रोक्ने हिम्मत गरेका थिए। उनले सायद त्यति बेला यस राज्यको एकीकरण नगरेका भए अहिले नेपाल र नेपालीको केही अस्तित्व रहने थिएन होला। पृथ्वीनारायण शाह यति दूरदर्शी थिए कि उनले त्यति बेला नै पनि राज्यको अस्तित्व र स्वाधीनता जोगाउन शासक तथा नागरिकले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनी आफ्ना दिव्योपदेश दिएका थिए। सीमा सुरक्षा तथा राज्यको आत्मनिर्भरताको विषयमा पनि उनले आफ्ना गहन धारणा प्रस्तुत गरेका थिए, जुन अहिलेको बदलिदो राजनीतिक अवस्था तथा सीमा अतिक्रमणका सम्बन्धको विषयमा पनि सान्दर्भिक छ। उनै राष्ट्रपिता पृथ्वीनारायण शाहका दिव्योपदेश अझ सरलीकृत तथा संक्षेपमा प्रस्तुत गर्दैछौँ आजको सात सूत्रमा।
सूत्र 1, आन्तरिक सुरक्षा नीति। यो नेपाल तसथ किल्ला हो। यो किल्ला पायो भन्या चारै बादशाहलाई क्वाहाल लाउनेछ। यो ईश्वरले रचना गरेको किल्ला रहेछ, सुधर्नु पर्ने रहेनछ। शिवपुरी, फुलचोक, चण्डागिरी, महादेव पोखरी, पालु, दाप्चा, काहुल्या यिनमा पनि किला पक्की बनाउनु। किला पछि तोप लमछट गरी राखिदिनु र जति भन्ज्याङ छन् भन्ज्याङ पछि एक एक फलामे ढोका बनाई ढोका पछि एक एक तोप लमछट गरी राखिदिनु र पपाँच सिपाही राखिदिनु। यसो भएपछि चेवा गर्न्या, चर्चा भगन्या गर्न पाउँदैनन्। नाच्न्या, ढुकुवा, फसादीहरूको पनि केही चल्ने छैन। चारै बादशाही चढाइ गरी आफ्नो भन्या पनि कसैको केही चल्न्या रहेनछ। सूत्र 2, विदेश नीति। उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल रहेछ। चीन बादशाहसित ठुलो घाहा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घाहा त राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्ताना दबाई राखेछ, सर्जिमीमा पारिराखेछ। हिन्दुस्ताना जाग्यो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउन्या त सन्धि सर्फन हेरी गढी तुल्याइ राख्नु र रस्ता रस्तामा भाजा हालिराख्नु र एक दिन बल आउन्या छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु। सूत्र 3, जनप्रशासन नीति। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो फुलबारीको छोटो बडा चारै जात 36 वर्णले यसलाई सम्भार गर्नुपर्दछ। पूर्व पश्चिमको रस्ता बन्द गरी नेपालको रस्ता चलाइदिउला। आफ्ना आफ्ना जात विशेषको कर्म गर्नु, कर्म गर्न कसैलाई बन्देज हुने छैन। सूत्र 4, आर्थिक नीति। उपरान्त देशका महाजनलाई गोड प्रसाहदेखि उभो आउन नदिनु। देशका महाजनहरू हाम्रा मुलुकमा आया भन्या दुनियाँ कंगाल गरी छाड्दछन्। हामीले चाङ्गा पाङ्गालाई 3 सहर नेपाल र 9 लाख किरायत र हिन्दूपतिको राजा आर्जे थियौँ। देशका कपडा लगाउनलाई मनाही गरिदिनु। आफ्ना देशका कपडा बन्न जान्यालाई नमुना देखाई सघाउनु र बनाउन लाउनु। यसो भया नगद जाँदैन। आफ्ना देशको जिनिस जडीबुटी विदेश लैजानु र नगद खैची राख्नु। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू हुन्। सूत्र 5, राजकाज र प्रशासन नीति। राजाका सार भन्याका सिपाही र रैतीहरू हुन्। राजा चतुर भया सिपाही र रैती हात गरी राख्नु। सिपाही भन्याको तिखरी राख्नु। तिखरी राख्याका सिपाही कसैका मलाइजामा बस्दैनन् र आफ्नो काम फत्ते हुन्छ। राजाले ठुलो न्याय निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। न्याय निसाफ बिगार्न्या भन्याको घुस दिन्या र घुस खान्या हुन्। यी दुईको ता धनजीव गरी ल्याएको पनि पाप छैन। यी राजाका महासतुर हुन्। सूत्र 6, न्यायपालिका र औद्योगिक नीति। उपरान्त टक्सार पनि चोसो चलाउनु, अदालतमा पनि ठकुरी जाँची डिट्ठा राख्नु, मगर जाँची बिभारी थाप्नु, कचहरी पछि एक एक पण्डित राखी न्यायशास्त्र बमोजिम अदालत चलाउनु, अदालतका पैसा दरबारभित्र नहाल्नु, फकरी फकिडा अतीत जोगी सन्यासी ब्राह्मणहरू यिनैलाई दक्षिणा भोजन चलाइदिनु, उप्रेका पैसा दक्षिणा चलाई धोती रुमाल चलाइदिनु। यसो भया असत्यको दोष लाग्ने छैन। खानी भयाका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन खानी चलाउनु, गह्रो बन्या जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। सूत्र 7, सांस्कृतिक नीति। उपरान्त मलाई एउटा कुराको सन्देह लागिरहेछ। कुन कुरो भन्या मुगलाना नजिकै रहेछ। त्यस जग्गामा छोकडा पत्रिया रहेछन्। चित्रकार भयाको कोठामा ढोलक सितार राग तानमा भुल्लन्। राग तानमा बडो ठुलो मोह हुन्छ, दौलत पनि खोलिन्छ, देशको भेद पनि तिनले लैजान्छन् र हरिफले दङ्गा गर्छ। तिन जातलाई आफ्ना भित्री रहस्य नभन्नु, उनीहरूलाई एक दुई गरी झिकी चाँडै बिदा गरिदिनु। यसो गरे उनीहरूले देशको भेद पनि पाउँदैनन्। आफ्ना सुख समेललाई शास्त्र बमोजिमको तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेर्या पनि हुन्छ। यिनमा दियाको आफ्नै देशमा रहन्छ। तत्कालीन समयमा तत्कालीन भूगोल र वस्तुस्थितिलाई सूक्ष्म रूपमा नियाली व्यक्त गरिएको दिव्य उपदेश वा बनाउन लागि नीतिहरू सायद समयानुकूल परिमार्जन गर्दै आत्मसात गर्न सकेको भए आज नेपाल र नेपाली हरेक दृष्टिकोणले आत्मसम्मान, आत्मस्वाभिमान, आत्मनिर्भर र आत्मनिर्णयपूर्वक बाँचेका हुने थियौँ।